लगभग 50 वर्ष म वाम आन्दोलनमा छु। एकदम रणामा परेका दुईटा भेडाका लिडरहरू थुम्बाहरू जुधे जस्तो छ, तिनीहरू सिङ नभाँचिन्जेल जुध्छन् कि डिलबाट लडेर तल झरेपछि मात्रै त्यो थुम्बाको लडाइँ रोकिने हो कि जस्तो भएको छ। जबसम्म यो बाहिरियाहरूको उपस्थिति र सल्लाहबाट यी दुईटा थुम्बाहरू, दुईटा लिडरहरू मुक्त हुँदैनन्, यो समस्या हल हुन मुस्किल पर्छ। उहाँहरूको गठबन्धन बिल्कुल प्राविधिक, स्वार्थ प्रेरित, लाभ प्रेरित त्यो गठबन्धन थियो र त्यसलाई जोड्ने चाहिँ भनौँ तात्कालिक राजनीति थिएन अथवा सिमेन्ट, तत्कालिक राजनीतिको सिमेन्ट थिएन। के थियो भन्दाखेरि अघि मैले भने बालुवाको हिलो मात्रै थियो। उहाँमा अलिकति आफै नै सर्वज्ञता ठान्ने, आफ्नै सबभन्दा ठुलो ठान्ने, अरूहरूको सरसहयोग लिन नचाहने, होइन, आफ्ना सहकर्मी सिनियर र समकक्षी सहकर्मीलाई इज्जत गर्दै सँगै लान नचाहने, यस्ता विधेयकहरू ल्याउने कि जनताका अधिकारलाई खुम्च्याउने, अनडेमोक्रेटिक शक्ति केन्द्रीकरण गर्ने, अलिकति अहङ्कारी, अलिकति दमनकारी, अलिकति प्रतिशोधी, अलिकति साँगुरो, अलिकति सङ्कीर्ण, यस्ता किसिमका कमजोरीहरू देखे उहाँका कार्यशैलीमा।
अनि राष्ट्रवादी चाहिँ कति?
उहाँको राष्ट्रवाद उहाँको सत्तामा पुग्ने इच्छा केन्द्रित छ। त्यही कारण इच्छा केन्द्रित भएको हुनाले मैले टाइम टाइममा यो छिर्के मिर्के भनौँ न, छेपाराको रङ फेरे जस्तो फेरिरहने किसिमको प्रवृत्ति रहेको राष्ट्रवाद छ उहाँको।
नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल।
उहाँ पनि अलिक बढी सेन्टिमेन्टल मान्छे, अलिकति अस्थिरता छ। त्यो अस्थिरता हुनुको कारण के छ भने उहाँको दुई खुट्टा, दुई नाउमा खुट्टा राख्ने गर्नुहुन्छ, एउटा विदेशको सल्लाह, एउटा देशको वस्तुस्थिति, विकास नहुनु, नेपालमा अस्थिरता हुनु र राम्रा नेताहरू चाहे राजा हुन् मारिनु, मदन भण्डारी मारिनु, या कतिपय नेताहरू किनारा पुर्याइ लगाइनु, कतिपयलाई चाहिँ पत्रु बनाइनु, यी यो काम भएको संविधानलाई पनि जनहित विपरीत बनाउने काममा हाम्रो दक्षिणको यो पूर्वाग्रही र अप्ठ्यारो छिमेकीको ठुलो रोल छ।